नमस्ते साथीहरू, आजको यस भिडियोमा चाहिँ बागमती प्रदेश सरकारले खुलाएको डाटा इन्ट्रीकर्ताको करार भर्नका लागि जुन दरखास्त आह्वान गरिएको थियो त्यसको लागि कसरी आवेदन दिन सकिन्छ त्यस सम्बन्धी जानकारी दिन गइरहेको छु। सो भिडियो पुरै हेर्नुहोस्, मन परेमा च्यानल लाइक सेयर सब्सक्राइब गरी सपोर्ट पनि गर्न सक्नुहुन्छ। र यसको लागि हजुरहरूले चाहिँ यो लिङ्कमा जानुपर्ने हुन्छ। यो लिङ्क चाहिँ म भिडियोको डिस्क्रिप्सन बक्समा छोडिदिन्छु। हजुरहरूले त्यो लिङ्कमा क्लिक गर्ने बित्तिकै यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। अब हजुरहरूले यहाँनिर अनलाइन एप्लिकेसन फर्म भनेर दिएको छ, यो ठाउँमा क्लिक गर्नुहोस्। त्यसपछि हजुरको आउने इन्टरफेस भनेको यस्तो रहेको हुन्छ। हजुरले फर्म भर्दाखेरि केही कुराहरू एरर आएको छ, केही कुराहरू कन्फ्युजिङमा हुनुहुन्छ भने हजुरहरूले मेरो टेलिग्राम ग्रुपमा जोइन गरेर पनि हजुरहरूले अधिक जानकारीहरू अथवा सोल्युसनहरू लिन सक्नुहुन्छ। अब यसमा चाहिँ फर्म भर्न सजिलो रहेको छ। हजुरहरूले आफ्नै मोबाइल र ल्यापटपबाट पनि सजिलै यस्तै गरी हजुरले आवेदन दिन सक्नुहुन्छ। यसको लागि हजुरले यहाँनिर आफ्नो पासपोर्ट साइजको फोटो चाहिँ राख्नुपर्ने हुन्छ र मोबाइलबाट फर्म भर्दाखेरि हजुरहरूले सबै डकुमेन्टहरू रेडी गरेर मात्र फर्म भर्नुहोला। यसको लागि के कस्तो डकुमेन्टहरू चाहिन्छ भिडियो पुरै हेर्नुहोस् र त्यसपछि मात्र हजुरहरूले त्यो डकुमेन्टहरू रेडी गर्नुहोस् र हजुरहरूले अपलोड गर्न सक्नुहुन्छ। र अब चाहिँ म तपाईँहरूलाई यसमा आफ्नो फोटो अपलोड गरेर अगाडि बढ्न गइरहेको छु। ओके, मैले यहाँनिर आफ्नो फोटो अपलोड गरिसकेको छु। पासपोर्ट साइजको एउटा फोटो चाहिँ यहाँनिर अपलोड गर्नुपर्ने हुन्छ। यो फोटो चाहिँ हजुरहरूले मोबाइलबाटै क्लिक गरेर विभिन्न एप्लिकेसन तथा वेबसाइटमा गएर हजुरहरूले पासपोर्ट साइजको फोटो बनाएर पनि आफैले अपलोड गर्न सक्नुहुन्छ। त्यसपछि आफ्नो पुरै नाम लेख्नुहोस् यता। त्यसपछि आफ्नो इमेल एड्रेस राख्नुपर्ने हुन्छ। त्यसै गरी आफ्नो सिटिजनसिप नम्बरहरू यहाँ लेख्नुपर्ने हुन्छ र एड्रेस टाइप भनेर भनेको छ। अब हजुरको नागरिकता प्रदेश अनुसारको बनेको छ भने प्रदेश अनुसार चुज गर्नुहोस्, अथवा हजुरको चाहिँ जोन अनुसार बनेको छ भने जोन अनुसार हजुरले चुज गर्नुपर्ने हुन्छ। जस्तो मेरो चाहिँ जोन अनुसार रहेको थियो, सो म अहिले त्यही अनुसार यहाँ सिलेक्ट गर्छु। अब हजुरको चाहिँ कुन अञ्चल पर्छ हजुरले यहाँ क्लिक गर्नुपर्ने हुन्छ। त्यसै गरी हजुरको इस्यु डेट भनेर भनेको छ। सो नागरिकताको सबै डिटेलहरू जे छ त्यही कुराहरू यहाँ राख्नुपर्ने हुन्छ। अहिले अरू एड्रेसहरू यसमा मागेको छैन। सो मैले आफ्नो चाहिँ यहाँ नागरिकताको जारी भएको जिल्ला पनि चुज गरेँ। अब हजुरको नागरिकताको चाहिँ जारी भएको मिति रहेको हुन्छ, जुन नागरिकताको पछाडिपट्टि रहेको हुन्छ त्यो नागरिकताको जारी मिति यहाँ लेख्नुपर्ने हुन्छ। यसको लागि हजुरले त्यसमा हाम्रो चाहिँ इस्यु डेटमा क्लिक गर्ने बित्तिकै यहाँ हामीलाई चाहिँ मिति छान्ने अप्सनहरू आउँछ। यो अप्सनहरूमध्ये हजुरलाई सही आन्सर यहाँ क्लिक गर्नुपर्ने हुन्छ। हजुरको जारी भएको मिति, वर्ष, महिनाहरू दिएको हुन्छ। र यति गरिसकेपछि हजुरहरूले चाहिँ अहिले सिटी भनेको छ, यो पनि हजुरहरूको नागरिकता अनुसार नै चुज गर्नुहोस्, किनकि यसमा करेन्ट एड्रेसको कुरा गरेको छैन। त्यसै गरी हजुरको जेन्डर चुज गर्नुहोस्, हजुरको मेल फिमेल के रहेको छ। अहिले अब हजुरको वडा नम्बर अब पहिलेको अनुसार नै राख्नुहोस् यो चाहिँ होइन। यदि हजुरले पहिले अनुसार नै नागरिकताहरू चुज गर्नुभएको छ भने, अहिले यदि हजुरले प्रदेश अनुसार चुज गर्नुभएको छ भने प्रदेश अनुसारको वडा नम्बर राख्नुहोस् र फोन नम्बर राख्नुहोस् हजुरको। अनि त्यसै गरी हजुरबुवाको नाम लेख्नुपर्ने हुन्छ यता। त्यसै गरी आफ्नो बुवाको नाम लेख्नुहोस्। र आफ्नो आमाको नाम लेख्नुहोस्। र यति गरिसकेपछि हजुरले आफ्नो डेट अफ बर्थ यहाँ लेख्नुपर्ने हुन्छ। अघि भने जस्तै हजुरले चाहिँ यो आइकनमा क्लिक गर्नुहोस्। त्यसपछि हजुरले यो 2081 लेखेको ठाउँमा क्लिक गर्नुहोस्। त्यसपछि यो सानो एरो छ, यसलाई चाहिँ अलिकति माथि गर्नुहोस् र यसमा क्लिक गरिसकेपछि हजुरहरूले आफ्नो डेट अफ बर्थहरू यहाँ चुज गर्नुपर्ने हुन्छ, जुन नागरिकता अनुसारको रहेको हुन्छ। र त्यसपछि आफ्नो महिना, कुन महिना जन्मिनु भएको हो त्यो चाहिँ मन्थ यहाँ हामीले चुज गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि हजुरहरूले चाहिँ आफ्नो क्वालिफिकेसनको कुराहरू रहेका छन्। जस्तो मेरो प्लस टू मात्रै हो भने प्लस टू चुज गर्छु, अथवा मेरो ब्याचलर रहेको छ त्यो ब्याचलर चाहिँ चुज गर्न सक्छु। र यसको लागि हजुरले चाहिँ 3 महिनाको ट्रेनिङ लिएको हुनुपर्छ यदि हजुरको चाहिँ कम्प्युटर सब्जेक्ट चाहिँ छैन कलेजमा भने होइन। तपाईँको प्लस टूमा कसै कसैको कम्प्युटर साइन्स रहेको हुन्छ, उनीहरूले चाहिँ अब कम्प्युटरको डकुमेन्टहरू अट्याच गर्नु परेन। तर हजुरहरूले चाहिँ प्लस टूमा म्यानेजमेन्ट मात्रै पढ्नुभयो र तपाईँले चाहिँ कम्प्युटरको ट्रेनिङ अलग्गै लिनुभएको छ भने त्यसको डकुमेन्टहरू पनि अपलोड गर्नुपर्ने हुन्छ। र जस्तो मेरो प्लस टूको डकुमेन्टमा कम्प्युटर साइन्स सब्जेक्ट रहेको थियो, त्यही भएर म चाहिँ त्यो कुरा अपलोड गर्दिनँ। यहाँनिर चाहिँ आफ्नो एकाडेमिक सर्टिफिकेटको कुराहरू मात्र अपलोड गर्छु।
ओके, मैले एकाडेमिक सर्टिफिकेट चाहिँ यता अपलोड गरेँ। यदि हजुरको चाहिँ कम्प्युटर सब्जेक्टको ट्रेनिङ छुट्टै लिनुभएको छ भने हजुरले यो ट्रेनिङ डकुमेन्टमा गएर हजुरले त्यो फाइललाई अपलोड गर्न सक्नुहुन्छ। सो यति गरेर हजुरहरूले चाहिँ सबमिट फर्ममा क्लिक गर्नुपर्ने हुन्छ। अब केही कुराहरू इरर छ भने यसले इरर देखाउँछ अथवा केही कुराहरू चाहिँ यसमा हामीले चाहिँ सबमिट गर्न बाँकी छ भने त्यो कुराहरू यहाँ दिने गर्छ। र यसले चाहिँ सबमिटमा क्लिक गरिसकेपछि हजुरले यसको पेमेन्ट गर्नुपर्ने हुन्छ। पेमेन्ट गर्नका लागि हजुरले कनेक्ट आइपिएस लिनुभएको छ भने कनेक्ट आइपिएसबाट हजुरले पेमेन्ट गर्न सक्नुहुन्छ अथवा ई सेवा, आइएमई पे, खल्ती यो चारवटा अप्सनहरूमध्ये कुनै एउटा अप्सनमा गएर हजुरले आफ्नो चाहिँ आइडी लगइन गरेर हजुरले पेमेन्ट गर्न सक्नुहुन्छ। जस्तो मैले ई सेवाबाट पेमेन्ट गर्न खोजिरहेको छ भने ई सेवामा मैले क्लिक गर्छु। त्यसै गरी रकम भुक्तानी गर्नुहोस्मा क्लिक गर्नुपर्ने हुन्छ। र यसरी क्लिक गरिसकेपछि आफ्नो ई सेवाको आइडी र पासवर्ड क्लिक गरेर हजुरले लगइनमा क्लिक गर्नुपर्ने हुन्छ। यदि हजुरमा ब्यालेन्स रु 100 छ ई सेवा भने हजुरले लगइनमा क्लिक गर्ने बित्तिकै पे भन्ने अप्सन आउँछ। पे गर्नुभयो भने हजुरको फर्म चाहिँ सबमिट हुन्छ र हजुरले पेमेन्ट गर्न सक्नुहुन्छ। सो यसरी चाहिँ हजुरहरूले आवेदन दिन सक्नुहुन्छ। साथै रु 100 चाहिँ पेमेन्ट पनि हजुरले आफैले गर्न सक्नुहुन्छ। केही कुराहरू कन्फ्युजिङ छ भने हजुरले कमेन्ट गर्नुहोस् अथवा मेरो टेलिग्राम ग्रुपमा पनि जोइन भएर हजुरले अधिक जानकारीहरू, प्रब्लमको सोलुसनहरू पाउन सक्नुहुन्छ। सो अहिलेको यस।